प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच भेट। संसदमा जारी अवरोध र बजेट लगायतको विषयमा छलफल। राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जान जरुरी भइसकेको राष्ट्रिय सभा अध्यक्षको भनाई। युवाहरूलाई देशभित्रै रोक्ने वातावरण निर्माण गर्न आग्रह। सबै प्रतिपक्षीलाई विश्वासमा लिएर संसद चलाउनु पर्ने माओवादी उपाध्यक्ष श्रेष्ठको भनाई। सदन सञ्चालन गरेर निजामती र विद्यालय शिक्षा ऐन अगाडि बढाउन आग्रह। सरकारद्वारा इजरायलबाट स्वदेश फर्किन इच्छुक नेपालीको नामावली सङ्कलन सुरु। इरानसँगको सङ्घर्ष चर्किएपछि इच्छुकलाई उद्धार गर्न नामावली सङ्कलन थालियो। नेता ढुण्डीराज शास्त्रीको निधनमा 3 दिन शोक मनाउने कंग्रेसको निर्णय। बिहिबार केन्द्र, प्रदेश र सबै जिल्ला कार्यालयहरू बन्द। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रमाणीकरण। नेपालको संविधान बमोजिम प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारीबीच बालुवाटारमा भेटवार्ता। भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चाबीच 1.5 घण्टा कुराकानी। नेपालमा सञ्चार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण बन्दै गएको सञ्चार मन्त्री गुरुङको भनाई। दक्षिण एसियामै सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयन गर्ने अग्रणी रहेको दावी। उपसभामुख इन्दिरा राणा भ्रमणको क्रममा दक्षिण अफ्रिका प्रस्थान। 4 दिने भ्रमणको क्रममा प्रिटोरिया सहरमा आयोजित लोकतन्त्र सम्बन्धी उच्च स्तरीय संवादमा सहभागी हुने। त्रिभुवन विमानस्थलबाट 1 किलो भन्दा बढी सुनसहित भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा 53 वर्षीय मीना सुरजित सिंह खेमानी। काठमाडौँ सहित बागमती प्रदेशका सुनचाँदी पसल अझै खुलेनन्। राष्ट्रिय भेलापछि आवश्यक निर्णय लिने व्यवसायीको भनाई। सुनचाँदी कारोबारलाई नियमन गर्ने कुनै पनि सरकारी निकाय नभएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष महर्जनको भनाई। सनातनी परम्परा र रैथाने व्यवसायको रूपमा चलिरहेको दावी। पार्टीभित्र देखिएका सबै समस्याहरू समाधानयोग्य रहेको एमाले उपाध्यक्ष पौडेलको भनाई। देश र पार्टीभित्रका समस्या समाधान गर्न नेतृत्व काबिल रहेको दावी। इजरायल र इरान बीचको युद्ध अन्त्य गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। युद्धको विपक्ष र शान्तिको पक्षमा उभिन विश्व समुदायलाई आह्वान। लोकतान्त्रिक गणतन्त्रको पद्धतिबाट मात्रै समाज रूपान्तरण गर्न सकिने कंग्रेस महामन्त्री शर्माको भनाई। बारम्बार नेतृत्वमा रहिरहने शीर्ष नेतृत्वको कारण युवा पुस्तामा निराशा रहेको जिकिर। म्याग्दीको बेनीस्थित अर्जममा 157 वर्ष पुरानो सिँचाइ योजनाको नहर पक्की बनाइँदै नहर पक्की बनेपछि सहज रूपमा सिँचाइ सुविधा पुग्ने। कर्णालीले विकास निर्माणदेखि राज्यको मूल प्रवाहमा महत्त्वपूर्ण स्थान ओगटेको वनमन्त्री शाहीको भनाई। कर्णाली पछि परेको भनिए पनि आफूलाई त्यस्तो नलागेको जिकिर। समाजवादी मोर्चा गठन भएको आज 2 वर्ष पुरा। गठनको औचित्य भने अझै पुरा भएन। बागमतीका निलम्बित मेयर थापालाई 3 लाख धरौटीमा छाड्न आदेश। सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका थापा 3 लाख रुपैयाँ धरौटीमा रिहा। नगर प्रमुख र उपप्रमुख बीचको विवादले धरानमा तनाव। श्रमदान कार्यक्रमको भुक्तानीलाई लिएर विवाद चुलियो। पत्रकार दिलभूषण पाठकलाई हाजिर हुन आउन सार्वजनिक सूचना जारी। ब्युरो वा नजिकको प्रहरी कार्यालयमा उपस्थित हुन पत्राचार। ललितपुरको ग्वार्कोमा निर्माण गरिएको ओभरपास शुक्रबारबाट सञ्चालनमा आउने। प्रधानमन्त्री ओलीले ओभरपासको उद्घाटन गर्ने कार्यक्रम तय। तीनकुनेमा प्रसाईको गाडीभित्रबाट भिडियो खिच्ने पत्रकारलाई धरौटीमा छाड्न अदालतको आदेश। नेपाल पुकार .कमका सम्पादक प्रकाश चन्द्र दाहाल 5000 रुपैयाँ धरौटीमा रिहा। सरकारद्वारा रिक्त रहेका 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको लागि आवेदन माग। आवेदन 7 दिनभित्र पेश गरिसक्नुपर्ने। मकवानपुरमा रहेको लटरम्बेश्वर महादेव मन्दिर पर्यटकीय गन्तव्य बन्दै मन्दिर धार्मिक पर्यटक एवं हाइकिङ रुचाउने पर्यटकको रोजाइमा।
पहिरोको कारण सोमबार अपराह्नदेखि अवरुद्ध बनेको कालीगण्डकी करिडोर सडक एकतर्फी सञ्चालनमा। सडक पूर्ण रूपमा सञ्चालनमा आउन एक महिनाभन्दा बढी समय लाग्ने। नवलपरासीको गैडाकोटमा रहेको मौलाकाली सामुदायिक वनद्वारा महिलाहरूलाई पञ्चेबाजा तालिम प्रदान। आत्मनिर्भर बन्न तालिम उपयोगी हुने विश्वास। भोजपुरका किसानलाई धान रोपाईको चटारो, समयमै पानी परेपछि राहत महसुस भएको किसानको भनाई। कैलाली जिल्ला कारागारमा डडेलधुराका हरिश सिंह पालीको शंकास्पद मृत्यु, छानबिनको माग गर्दै डडेलधुरा सदरमुकाममा प्रदर्शन। गुल्मीका स्थानीय तहहरूले बजेटको लागि जनताको राय सुझाव लिँदै नीति तथा कार्यक्रमको लागि पनि सरोकारहरूसँग सुझाव सङ्कलन। आगामी आर्थिक वर्षको बजेटको लागि पर्वतका स्थानीय तहहरू योजना तर्जुमामा जुटे। योजना प्राथमिकीकरणका लागि सरोकारवालासँग छलफल अघि बढाइयो। मोरङको रङ्गेलीमा अटिजम भएका बालबालिका विद्यालय जानबाट वञ्चित। अटिजम भएका बालबालिकाको लागि छुट्टै विद्यालय सञ्चालन गर्न अभिभावकको माग। उदयपुरको चौदण्डीगढी नगरपालिका 4 अमलचौरीमा दुईजनाको शव फेला। 28 वर्षीय रबिन राई र 14 वर्षीय किशोरी मन्जु राई मृत भेटिए। मधेस सरकारले महिला कृषक स्वयंसेविका परिचालन योजना अघि बढायो। कृषकका समस्या समाधानमा टेवा पुग्ने विश्वास। एसियाली विकास ब्याङ्क एडिबीद्वारा नेपालको लागि नयाँ कन्ट्री पार्टनरसिप रणनीति सार्वजनिक। रणनीति 2025 देखि 2029सम्म लागू हुने। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 900 बढ्यो। छापावाला सुन प्रति तोला 1,95,900 रुपैयाँ कायम। नेपाली बजारमा चाँदीको मूल्य अहिलेसम्मकै उच्च। आज तोलामा 65 रुपैयाँ बढेर 2225 रुपैयाँ कायम।